दुर्गादेव्यै नमः। ओम शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2083 साल वैशाख 12 गते शनिबार, तदनुसार ईस्वी सन् 2026 अप्रिल 25 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछलात्व नवमी तिथि रात्रि 10:16, त्यसपछि दशमी, अश्लेषा नक्षत्र राति 11:37, त्यसपछि मघागण्ड योग राति 3:27, त्यसपछि वृद्धि, बालवकरण बिहान 11:02, त्यसपछि कौलवकरण राति 10:16, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, मिथुनमा बृहस्पति, आनन्दादि योगमा मानस योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:32 हुनेछ। सूर्यास्त साँझ 6:33 हुनेछ। आजको व्रतचाड पर्वहरूमा सीता जयन्ती र रुद्री साइतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 8:47देखि बिहान 10:25 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:40देखि दिउँसो 3:18 रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरले थोरै अदुवा खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 7:09देखि बिहान 8:47 रहनेछ। चरबार बेला दिउँसो 12:02देखि दिउँसो 1:40 रहनेछ। अमृतबार बेला दिउँसो 3:18देखि दिउँसो 4:55 रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज सामान्य काम कार्यका लागि पनि निकै मेहनत खर्चिएर बढ्नुपर्ने दिन छ। अरूको काम कार्यमा समय खर्चनु पर्ला। आजको मेहनतले निकट भविष्यमा प्रतिष्ठा दिलाउन सक्नेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ भने समस्या देखाएर काम बनाउन सकिनेछ। मेहनतले क्रमशः फाइदा दिलाउन सक्ने दिन हो भने आफ्नो व्यावसायिक क्षेत्रमा सामान्य लाभ प्राप्त गर्दै बढ्न पनि सक्नुहुनेछ। केही नराम्रा घटनाहरूले मनलाई थोरै भावुक पनि बनाउन सक्ने दिन हो भने हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्दा जाति हुनेछ भने कारोबार लेनदेन जस्ता कुराहरूमा सचेत रहनुपर्नेछ। कारोबारमा गएको रकम फिर्ता नआउन सक्ने दिन हो। पारिवारिक जीवनमा सामान्य क्लेशहरूलाई समाधान गर्दै बढ्न सकिनेछ।
अध्ययनमा स्थिरतामा कमी आउन सक्ने दिन पनि रहेको छ भने आजको दिन विशेष विद्यार्थी वर्गहरूले स्थिर भएर बढ्नुपर्ने समय छ। स्वास्थ्यमा विशेष खानपिन, आहार विहार जस्ता कुराहरूमा सचेत रहेर बढ्नुपर्ने समय देखिएको छ। आजका लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज जिम्मेवारी बढ्न सक्ने दिन हो। तपाईँले गरेको कामको उचित मूल्याङ्कन हुनेछ भने प्रतीक्षा गरे अनुसारको उपलब्धि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज अरूलाई प्रभावित पारेर काम कार्यको क्षेत्रमा फाइदा उठाउन सक्ने समय छ। सामाजिक कामको दायित्व हात पर्न सक्ने दिन रहेको छ भने साहसीपन र पराक्रम बढ्न सक्ने दिन देखिएको छ। काम कार्यको क्षेत्रमा इष्टमित्रको साथ सहयोग मिल्नेछ भने भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरूलाई प्रारम्भ गरेर बढ्न सक्ने दिन पनि रहेको छ। सहयोगीहरूले राम्रै साथ दिनाले चिताएका कामहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने कृषि, पशुधन आदिको क्षेत्रबाट मुनाफा प्राप्त होला। आजको दिन राजनीति र सामाजिक जीवन सकारात्मक रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा विशेष फाइदा उठाउन सक्ने दिन रहनेछ। परिवारबीच व्यवहारिक पक्ष पनि सकारात्मक रहनेछ। धर्म, कर्म, परोपकार, समाजसेवा जस्ता कार्यमा मन लाग्नेछ भने पढाइमा लगनशीलतापन बढ्नेछ। तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्ने दिन पनि रहनेछ। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन हो। ठूला व्यक्तित्वहरूबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सकिनेछ। प्रयत्न गर्दा दिगो कामहरू प्रारम्भ गरेर बन्न सक्ने दिन रहनेछ। रोकिएका कामहरू बन्नेछन् भने नयाँ कार्यहरू प्रारम्भ गरेर बढ्न सक्ने समय देखिएको छ। गरेको कामको लेखाजोखा हुन सक्ने दिन हो। महत्वाकांक्षी योजनाहरूलाई सफलताको गतिमा बढाउन सकिने दिन रहनेछ। शुभचिन्तकहरूको भावना बुझेर अघि बढ्नु भएमा फाइदा लिन सकिनेछ भने आज स्रोत साधन पनि जुट्नाले गरिएको काममा उचित प्रतिफल प्राप्त गर्न सकिनेछ। पेसा व्यवसायको क्षेत्रबाट राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सकिने दिन पनि हो। भौतिक स्रोत साधन जुट्नाले कार्यमा सहजतापन अनुभूति गर्न सकिनेछ। आफन्त परिवारसँगको सम्बन्धलाई राम्रो बनाउन सकिनेछ भने सद आचरणले आफैमा आत्मविश्वास पनि बढ्न सक्ने दिन हो। पति पत्नीबीच पारस्परिक सद्भावको भावनामा वृद्धि हुनेछ भने आज अध्ययन अध्यापनको क्षेत्रमा सुधार गर्दै बढ्न सकिनेछ। स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै रहन सक्ने दिन पनि देखिएको छ। समग्रमा हेर्दै गर्दा तपाईँका लागि आजको दिन फलदायी रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कीर्तिमानी कामको यश लिने अवसर प्राप्त हुनेछ। मानसिक तनावमा कमी आउन सक्ने दिन रहनेछ भने काम कार्यप्रति इच्छा जाग्न सक्ने दिन पनि हो। दैनिकी जीवनमा केही परिवर्तनको महसुस पनि गर्न सकिनेछ। तारिफयोग्य कामहरू सम्पादन हुनाले प्रशंसकहरू पनि बढ्नेछन् भने ठूला व्यक्तित्वहरूबाट काम कार्यमा साथ सहयोगले थप हौसला पनि मिल्न सक्ने दिन रहनेछ। आज सानो प्रयत्नले पनि काम सफल बनाउन सक्ने दिन हो। धार्मिक कार्यहरूमा मान सम्मानको योग रहेको छ भने व्यावसायिक गतिविधिहरू केही ढिला भए पनि आफ्नै बलबुतामा व्यावसायिक कार्यलाई अगाडि बढाउन सक्ने दिन रहनेछ। आज कुनै लापरवाहीपन चाहिँ नगर्नुहोला। कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन अनुकूल देखिएको छ। बिछोडिएका आफन्त परिवारजनसँग भेटघाट गर्ने अवसर प्राप्त हुन सक्ने दिन हो। प्रेम सम्बन्धमा निकटपन महसुस गर्न सकिनेछ भने आज विद्यार्थी वर्गहरूका लागि व्यक्तित्वलाई निखार गर्न सक्ने दिन पनि रहनेछ। तपाईँबाट केही रचनात्मक काम कार्यहरू पनि शुभारम्भ हुन सक्ने दिन हो भने स्वास्थ्य पक्ष तपाईँको अनुकूल महसुस गर्न सक्नुहुनेछ। समग्रमा तपाईका लागि दिन फलदायी छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज खर्च लागे तापनि कतै यात्राका योजनाहरू बन्न सक्ने दिन देखिएको छ। टाढाका साथीभाइहरूसँग सम्पर्क बढाउन सक्ने दिन रहनेछ भने खर्च अभावले पनि थोरै चिन्ता बढाउन सक्ने दिन हो। अपरिचित व्यक्तित्व विश्वास गर्दाखेरि धोका हुन सक्ने समय छ। श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरतापनले गर्दाखेरि कतै काम कार्यहरू अधुरै पनि रहन सक्ने दिन हो। गर्दै गरेको काममा सामान्य राम्रो रहे पनि कुनै नयाँ योजनाका कामहरू भने असफल पनि बन्न सक्नेछन् भने नैराश्य भाव बढ्नुका साथै मनमा यसै डर त्रास हुनाले बन्न लागेको कामहरू बिग्रिन सक्ने दिन देखिएको छ। फाइदाका लागि कामहरूलाई दोहोर्याएर प्रयत्न गर्नुपर्ने दिन पनि हो। व्यापारी वर्गहरूका लागि भने नयाँ योजनाहरूमा लगानी गर्नु त्यति लाभदायी दिन देखिएको छैन। कारोबार लेनदेन जस्ता कुराहरूमा सचेत रहनुपर्नेछ भने आज खर्च बढ्न सक्ने दिन रहनेछ। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा थोरै अबुझपनको समस्याहरू पनि देखिन सक्ने दिन हो। सम्बन्धमा दूरी बढ्न सक्नेछ भने विशेष ख्याल गर्नुहोला। शिक्षा क्षेत्र कमजोर पनि महसुस गर्न सक्नेछ। विशेष चोटपटकमा पनि ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। शुभ अङ्क 3 अङ्क, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दैनिकी नियमित काम कार्यको क्षेत्रमा फाइदा लिन सक्ने दिन हो। अनुभवी व्यक्तित्वहरूको साथ सहयोग समर्थन प्राप्त गर्न सकिनेछ भने आज कार्यमा तपाईँको प्रतिभा कलात्मक रूपमा प्रस्तुत हुन सक्ने दिन हो। रोकिएका काम कार्यहरूलाई सम्पादन गर्न सहज वातावरण बन्न सक्ने दिन रहनेछ भने आज श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि मनज्ञ लाभ उठाउन सक्ने दिन देखिएको छ। आय स्रोत बढ्नुका साथै दिगो कामको सुरुवात गरेर बढ्न सक्ने दिन पनि हो। गरेको श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय छ भने कृषि, पशुधन आदिको क्षेत्रमा वृद्धि महसुस गर्न सक्ने दिन हो। सामाजिक जीवन सकारात्मक रहनेछ। साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने दिन हो। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण महसुस गर्न सक्ने दिन रहेको छ। आज नगद कारोबारहरू पनि बढ्न सक्ने दिन हो भने तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोला। आफ्नो सम्बन्धका लागि समय छुट्याएर बढ्नु उचित देखिन्छ भने आज अध्ययनमा तीव्र गतिमा अगाडि बढ्न सक्ने दिन हो। स्वास्थ्य खानपिन जस्ता कुराहरूमा सामान्य ध्यान दिनु आवश्यक रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कामको उच्च मूल्याङ्कन हुनेछ भने लगनशीलताले विशेष अवसरहरू दिलाउनेछ। कार्यक्षेत्र सबल रहनाले आर्थिक आय पक्ष पनि सकारात्मक देखिएको छ। साहसिक काम गरेर अरूको मन जित्न सक्ने दिन हो भने आज प्रतीक्षित नतिजाले पनि उत्साह जगाउनेछ। नयाँ कार्यका लागि अवसरहरू जुट्न सक्ने समय रहनेछ। सामाजिक जीवनमा राम्रा काम बन्नाले प्रशंसनीय बन्न पनि सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा राम्रै फड्को मार्न सक्ने दिन हो भने आज लगानीकर्ताहरूका लागि पनि दिन सकारात्मक देखिएको छ। कुनै कारोबार आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन हो। उपभोग्य वस्तुहरू पनि जोड्न सक्ने दिन देखिएको छ भने आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्दाखेरि अझ दिन राम्रो बनाउन सकिनेछ। सन्तानको प्रगतिका लागि केही साथ सहयोग गर्दै अगाडि बढ्न सक्ने दिन हो भने कार्य व्यावसायिक क्षेत्रमा तनाव असार प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु जाति हुनेछ। आज रमणीय सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ भने अध्ययनको क्षेत्र अनुकूल रहनेछ। तपाईँको स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्यले पनि राम्रै साथ दिन सक्ने दिन रहनेछ। समग्रमा तपाईँका लागि दिन फलदायी रहनेछ। शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तारिफयोग्य काम सम्पन्न गर्दै अरूको उपकार गर्न सकिनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुन सक्ने दिन हो भने बौद्धिक अभिव्यक्तिको प्रभाव पनि बढ्नेछ। आज घरमा पाहुनाहरूको आवागमन बढ्न सक्ने दिन पनि हो भने जीवनप्रति सचेत र कार्यमा स्थिर भएर बढ्न सक्ने दिन रहनेछ। काम गर्नेहरूले लाभ उठाउन सक्ने दिन हो। आज कार्य सम्पादन शीघ्र रूपमा हुनेछ। मनमा सद्विचार नयाँ योजनाहरू आउनेछ भने आज तारिफयोग्य काम गर्दै अरूको उपकार गर्न सक्ने दिन पनि देखिएको छ। आज आध्यात्मिक जीवन पक्ष सकारात्मक रहनेछ। सामाजिक जिम्मेवारीहरू भने थपिन सक्ने दिन पनि हो। व्यवसायमा अपेक्षित फाइदा उठाउन सक्ने र प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। आर्थिक लाभ हुने नयाँ योजनाहरू प्रारम्भ हुन सक्ने दिन पनि हो भने आज पारिवारिक साथ सहयोगले तपाईको थकान तनावहरू कम गर्न सक्ने दिन पनि रहनेछ। प्रेम र वैवाहिक सम्बन्धमा सुख शान्ति मिल्न सक्ने दिन पनि हो। शिक्षार्थी वर्गहरूका लागि भने आज गुरुजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने समय रहनेछ। समग्रमा तपाईका लागि दिन अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन सामान्य दिन रहनेछ। आफ्नो प्रतिफलमाथि अरूले राज गर्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा समस्याहरूको सुधारका लागि समय लाग्न सक्ने दिन रहनेछ। अनुसन्धानात्मक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन हो भने कतिपय कुरा योजना अनुसार नहुँदा आजको दिनलाई तपाईँले केही प्रतिकूल रूपमा महसुस गर्न सक्नुहुनेछ। श्रमिकका लागि समयप्रति सचेत भएर बढ्नुपर्ने समय छ, अन्यथा अवसरहरू गुम्न सक्ने दिन पनि रहनेछ। मन अस्थिर रहन सक्ने दिन हो। काम कार्यको क्षेत्रमा ढिला भए पनि दोहोर्याएर गरेको कामबाट सफलता प्राप्त गर्न सकिनेछ। सञ्चित धनको उपयोग गर्नुपर्ने बाध्यता आइपर्न सक्ने दिन हो। व्यवसायीका लागि आज कारोबार, लेनदेन जस्ता कुराहरूमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय हो। तपाईको सानो गल्तीले पनि नराम्रो परिणाम भोग्नुपर्ने अवस्था आइपर्न सक्ने समय छ। परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा केही सम्बन्धमा असर पनि महसुस गर्न सक्ने दिन रहेको छ भने आज अनावश्यक प्रेम मामिला जस्ता कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा मनलाई स्थिर गरेर बढ्न नसकिएला कि भन्ने दिन रहेको छ। सवारी साधनहरूको उपयोग गर्दा सावधानी अपनाउनु पर्नेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन ल्याउन सक्ने दिन हो। रमाइलो ठाउँको भ्रमण गर्ने अवसर जुट्नुका साथै आतिथ्यपूर्ण सम्मान प्राप्त हुन सक्ने समय छ। तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन रहनेछ भने साथीभाइको आगमनले काममा हौसला पनि जाग्न सक्ने दिन रहेको छ। जीवन परिवर्तनका लागि नयाँ योजनाहरू बनाउँदै बढ्न सक्ने दिन पनि हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक कार्य सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय छ। लगानीका लागि पनि दिन अनुकूल रहनेछ भने लगानीबाट मुनाफा प्राप्त हुन सक्ने दिन हो। यद्यपि घरायसी र भोगविलास जस्ता कुराहरूमा सामान्य खर्च बढ्न सक्ने दिन पनि रहेको छ। पारिवारिक साथको सही सदुपयोग गर्नु लाभदायी हुनेछ। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको महसुस पनि गर्दै बढ्न सक्ने दिन हो भने आज दिन मनोरञ्जनात्मक पूर्ण र उत्साहवर्धक रहनेछ। शिक्षार्थी वर्गहरूका लागि प्रतीक्षित नतिजा प्राप्त गर्न सक्ने दिन पनि हो। रचनात्मक कार्यहरू हुन सक्ने दिन रहेको छ भने स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर नै देखिएको छैन। सामान्य स्वास्थ्य खानपिनका कुरामा पनि ध्यान दिएर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। समग्रमा दिन लाभदायी रहनेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज यात्राका प्रक्रियाहरू अघि बढ्नेछ। पुरुषार्थी काम सिद्ध गर्ने समय पनि देखिएको छ भने कुनै प्रतिस्पर्धामा उत्रनु परे तापनि विभिन्न अवसरहरू प्राप्त हुनेछ। आज भौतिक स्रोत साधन जुट्नाले दिगो फाइदा हुने काम कार्यहरूलाई सुचारू गरेर बढ्न सक्ने दिन पनि हो। केही चुनौतीको सामना गर्नु परे तापनि सफलता भने प्राप्त गर्न सक्ने दिन रहेको छ। प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा पनि दिलाउन सक्नेछ भने नयाँ अवसरहरूबाट लाभ उठाउन सकिनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट केही लाभांश प्राप्त गर्न सक्ने दिन हो। राजनीति क्षेत्रमा उच्च सक्रियतापनका साथ बढ्न सक्ने दिन रहेको छ भने कार्य व्यापारको सिलसिलामा छोटो लाभदायक यात्रा पनि हुन सक्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि चुनौती भए तापनि प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। लगानीबाट पछिसम्म फाइदा उठाउन पनि सक्नुहुनेछ। रोकिएको धनवस्तुहरू हात पार्न सक्ने दिन पनि रहेको छ भने आजको दिन विशेष पारिवारिक क्षेत्रमा पनि केही समस्याहरूलाई समाधान गर्दै बढ्न सकिनेछ। प्रेमीको साथ सहयोगले कठिनाई बिर्सन सक्ने दिन हो भने अध्ययन पक्ष सबल नै रहनेछ। समग्र रूपमा तपाईँका लागि दिन अनुकूल नै देखिएको छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव जमाउन सक्ने दिन हो। अप्ठ्यारो परिस्थितिमा धैर्य भएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। बौद्धिक क्रियाकलाप आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन हो भने श्रमिक वर्गहरूका लागि अवसरहरूलाई पछ्याउन सक्ने दिन पनि रहेको छ। आज सकारात्मक व्यक्तित्वहरूको सङ्गत पनि बढ्न सक्ने दिन रहनेछ भने तपाईँको आफ्नो मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्नुहुनेछ। सफलता हासिल गर्न समयसँगै आफ्ना विचारहरू परिवर्तन गर्दै बढ्नु आवश्यक रहनेछ भने बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक देखिएको छ। नयाँ लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन अनुकूल रहनेछ। सन्तानको पक्षबाट आज केही साथ सहयोग प्राप्त गर्न सक्ने वा खुसी प्राप्त गर्न सक्ने दिन हो भने प्रेमिल वर्गका लागि केही सकारात्मक प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान सिक्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो भने अध्ययनको क्षेत्रमा प्रगतिमूलक पथमा बढ्न सक्ने दिन रहनेछ। केही सुखद यात्रा आदिको योग रहेको छ भने आज स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।